भिक्षा कहिले तिम्रो दैलोमा भिक्षा माग्न कहिले खाएँ मैले?
मान्छे मलाई बाटो देखेर रोक्न आउलान्, यो अमर त पठाओ साँच्चै भनेर मेरो कार।
ए सिन गर्ने होइन, कति झगडा गरे हेत्तेरी तिम्रो यार, जहिले सिन गर्न आधी घन्टा झगडै मात्रै पर्छ प्रभु। ए कमार यता ल्याउनुहुन्छ अमर सर?
यता र यता दिनुहुन्छ नि त।
हात दुईटी पालिरहेको छु त मैले।
अनि घरको के?
दुइटै छैन।
के हो?
What do you mean भिचुकी?
नयाँ
के हो यो भिचुकी भनेको चाहिँ अर्थ के अर्थ हो यो? के हो भिचुकी भनेको?
पऱ्यो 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 पऱ्यो।
म त नयाँ कुरा सुन्दैछु म पनि।
भिचुकी भनेको दुइटै
यस्ता हावाहरू सकिन्छ।
चैते बाँदर, चैते बाँदर।
दुइटा चैते हो कि होइन तपाईँ?
ठिक छ, चैत हो त।
चैते हो कि नै? ऊ चैते गते कि ऊ चैत 29 गतेको?
29 गते।
तपाईँहरू दुवै चैते हुन्?
हो,
ओ नारायण दाई
बाल्दा त्यही वर्ष हो।
हजुर,
के भन्छन्, दुवै चैते हो रे त?
तपाईँ जानुभयो नि त यहाँ के गर्दा गर्दा त्यही भएर चैते ग्याङमा।
खोइ मैले सोधेको छैन, मैले सोधेको छु भरो छ थाहा भयो।
हो
एउटा 27 गते, एउटा 29 गते,
हामी दुइटै चैते हौ।
ल ल ल्याउ ल्याउ ल्याउ।
29 र 27।
यति भनिदिनु न, हामी दुवैजना चैते हौ।
के लिउँ?
हो चैतमा जन्मे मान्छे।
साँच्चै चैते मान्छे त फटा हुन्छ रे हो।
चैते मान्छे एकदम फरवार्डेड, एकदम झुट्टो नबोल्ने, कसैको दुःख देखेर नसहने, होइन?
ओहो भाइ भाइ छ्या मलाई पचेन भाइ, कट कट। कसैको दुःख नभने, मनमा दया माया नभएको मान्छे को बस भन्ने अनि त्यस्तो के भनेको त्यस्तो?
ए भिच्चुकी के बोलायो?
के हो भिचुकी भनेको?
के हो बिचुकी?
जे पनि बोल्ने।
What do you mean भिचुकी?
नयाँ
के हो यो भिचुकी भनेको चाहिँ अर्थ के अर्थ हो यो? के हो भिचुकी भनेको?
पऱ्यो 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 पऱ्यो।
म त नयाँ कुरा सुन्दैछु म पनि।
भिचुकी भनेको
हेर्नु दर्शक यस्तै झगडा पर्छ सुटिङमा।
के हो भिचुकी भनेको तपाईँहरूलाई थाहा कसैलाई?
यो सौता मेरी बहिनीमा आएपछि एउटा नयाँ कुरा सुनिन्छ।
भिचुकी भनेको कसैलाई थाहा के थाहा हजुरहरूलाई?
होइन,
के हो भिचुकी भने हजुर?
भिचुकी भनेको कसैलाई थाहा?
मलाई टाउको दुखे झन् दुख्यो क्या हाँसेर।
भाइ भिचुकी भने के हो?
भिचुकी
हो भिक्षा माग्ने हो।
ए कहिले माग्न आएँ मैले भिक्षा? कहिले तिम्रो दैलोमा भिक्षा माग्न कहिले खाएँ मैले त्यसरी?
ए सिन गर्ने होइन, कति झगडा गरे हेत्तेरी तिम्रो यार, जहिले सिन गर्न आधी घन्टा झगडै मात्रै पर्छ प्रभु।
मैले सकिन्छ त ढिला मलाई घर जानु।
हात जोडेको भएर मात्रै मैले छोडिदिएँ ल अहिले।
ए ल्याउने ढिला भयो भने ढिला भयो।
होइन गाडी पाउनु होइन, अनि यिनीहरू किन झगडा गरे, किन झगडा गरे? हँ जहिले झगडा गर्छन् यार, झगडा नगर ल।
कसले गाडी नपाउने छ त मेरो गाडी।
मैले झगडा गरेको छु नि, यता मात्रै दुईजना मात्रै झगडा गरेको है।
ए तपाईँ ट्याक्सी चलाउनुहुन्छ Amar sir?
Part time taxi कहिले काहीँ, अरू बेला होटेल।
हजुर
के पठाउ कि इनड्राइभ?
जे सम्झे नि भयो।
अहिले त याङ्गो आएको छ, याङ्गो चलाउनु भएको छ कि नै?
हेर्नु हजुर, मैले गाडी साडी सहन नसकेर यहाँ ट्याक्सी कि पठाऊ के के भन्ने खान।
ल जाने बेला हेरौँ ल केमा चढेर जाँदा रहेछन्।
आयो
दर्शक उहाँले पठाउ चलाउँछन् होइन, खासमा कुरो गर्दा।
ए बेइज्जत नगर्नु नि यार।
ए चलाउनुहुन्न? याङ्गो हो क्या होइन, पठाउ होइन?
मान्छे मलाई बाटो देखेर रोक्न आउलान्, यो अमर त पठाऊ साँच्चै भनेर मेरो कार।
होइन अस्ति पठाउ हो भनेर कुन चाहिँ बहिनीले भन्यो भन्नु भन्दै होइन,
आयो।
बोलेन नि त्यही रहेछ, ल छोडिदिनु अब काटिदिनु। त्यही हो।
बर्बाद रहेछ जिन्दगी साथ। बाबु यस्तो हो क्या अमर सर, खासमा कुरो भनेको काम जस्तो सुकै भए पनि ढाँट्नु चाहिँ हुन्न है।
धेरै दर्शकबिनहरू, म एङ्गो पनि होइन, पठाओ पनि होइन, केही पनि होइन। यहाँ सौता मेरी बहिनीको कलाकार हो। मेरो आफ्नो प्राइभेट काममा गएपछि म कुनै काम गर्छु।
भन्दैन नि त किन ल आज के काम गर्नुहुन्छ तपाईँ?
के भन्ने, म डेरी व्यवसायी हो।
तपाईँ काम के हो?
मेरो डेरी छ सीतापाइलामा, दिप्सिका डेरी प्रोडक्ट भन्ने छ। त्यो सीतापाइला कम्फोर्ट हाउसिङ अगाडि हजुरहरूले देख्न सक्नुहुन्छ। र त्यहाँ नजिकै हुनुहुन्छ भने केही सामान चाहियो भने डेरी प्रोडक्टहरू होलसेल मूल्यमा लानु पनि सक्नुहुन्छ। टाढा हुनुहुन्छ अलिक क्वान्टिटीमा चाहियो भने ठ्याक्क मेसेज गरेर अर्डर पनि गर्न सक्नुहुन्छ। हामी डेलिभरी दिनेछौँ।
नम्बर पनि भनिदिइहाल्नु न, नम्बर पनि भनिदिइहाल्नुहोस् न।
नम्बर सार्वजनिक नगरौँ होला,
ल
राम्रै प्रमोसन गरे त है।
होइन होइन, अनि आफ्नो अफिसको भएपछि, आफ्नो बिजनेसको भएपछि गर्दा भइगयो नि, के भयो र?
होइन उहाँहरूले मेसेजै गर्नुहुन्छ।
मेसेजै गर्नुहुन्छ।
टिकटक, वाट्सएप त नम्बर
ल अब सिन गराउनु बहिनीलाई गाडी पाउनु भने व्यवसायको कुरा गरेपछि यस्ता कुरा गर्छन् नि फेरि यहाँ व्यवसाय व्यवस्थित व्यक्ति, अनि सपोर्ट दिनु पछाडि अर्को उस्तै।
के गर्नु अब, यसो कमाएर ल्याउने उहाँ नै हो, अब सपोर्ट त गर्नै पर्यो नि।
ए कमार यता ल्याउनुहुन्छ अमर सर?
यता र यता दिनुहुन्छ नि त।
हात दुईटी पालिरहेको छु त मैले।
अनि घरको के?
घरको त सबभन्दा फर्स्ट स्टेजमा
फर्स्ट हो, अनि यता पनि पैसा दिनुहुन्छ?
यता सिनमा यहाँ चाहिँ उसमा
ए भनेपछि उता डेरीको साउ, यता चाहिँ काम कहाँ पाउँ कहाँ पाउँ भन्ने खोज्ने।
विचार त्यत्रो कमाइ कमाइ ल्याएर दिएका छन् त होइन, कता कताबाट खोजी खोजी।
कलाकार भएपछि फेरि चाहिँ नाटक र अभिनय त गर्न सक्नु पर्यो नि होइन, नत्र के कलाकार, नत्र हाम्रा चाहिँ सबै दर्शक श्रोता कलाकार भइहाल्नुहुन्थ्यो।
ल ल ल ल, ठिक छ गाइज, हेर्दै गर्नु होला सौता मेरी बहिनी। अनि कस्तो लाग्छ के लाग्छ, कुन चाहिँ कलाकार बढी मनपर्छ, कुन चाहिँ अलिक छुच्ची लाग्छ, कुन चाहिँ अलिक फटा लाग्छ, यसो हेर्नु होला होइन।
त्यसलाई पनि स्कुलको लागि राखेर भन्नु।
अनि को चाहिँ कतिको अभिनय गर्नुहुन्छ, कसको अभिनय मनपर्छ, अनि यिनी भाइ कस्तो लाग्छन्, यसो कमेन्ट गर्नु होला है हजुर।
उहाँ त रिसाएर बस्नु भएको छ कान्छी त।
अनि तपाईँहरू पनि यसो हेर्न चाहनुहुन्छ, आफूलाई अभिनय गर्न चाहनुहुन्छ भने पनि यसो सम्पर्क गर्नु होला यसै कमेन्ट मार्फत।
होइन अरू त सुन न, अरू त सबै कुरा खुल्यो कि यो चाहिँ के भनेको
ल
अब अर्कोचोटि भनौँला यो कुरा।
सोध्नु पर्यो।
ल, अर्कोचोटि भनौँ होला रे गाइज। ल ओके, सौता मेरी बहिनी हेर्दै गर्नु, हामी गए टेकमा।
बाई।
सौता मेरी बैनी।